अहिले भर्खरै यही गीतलाई सम्झिँदै आफ्नो यो सितारको रागमा उतार्नुभयो सितार वादिका ईश्वरी उप्रेती खड्काले। हामी फेरि पनि कार्यक्रममा यो कुराकानीको दौरानमा यहाँलाई कालिका एफएमको तर्फबाट हार्दिक हार्दिक आभार, शुभकामना भन्न चाहन्छौँ ईश्वरीजी।
धन्यवाद। हजुरले पनि छोटो राम्रो मिठो गाउनुभयो अरे के गीत।
होइन, कहिलेकाहीँ किनभने हामी नेपालीहरू भनिएको सुनेछौँ, सङ्गीतमा धनी छौँ, कलामा धनी छौँ र अझ हामीभन्दा तपाईँले धेरै साधना गर्नुभएको छ कलामा र कोही सुनेर साथ दिन्छन्, कोही त्यसमा आफै डुबेर बजाउँछन्, आफै गाउँछन्, कोहीले विभिन्न किसिमले सङ्गीतलाई पारख गरिरहेका हुन्छन् र हामी यसै क्रममा छौँ। यो कुराकानी सितार वादिका यानि कि सितार, हिजो आज हार्मोनियम, तबला, सारङ्गी, मादल, मुर्चुङ्गा यावत किसिमका सङ्गीत साधनहरूको चाहिँ सामग्रीको प्रयोग भइरहेको हुन्छ। विभिन्न सङ्गीत व्यवसायीहरूले पनि यस्तै नयाँ आधुनिक साधनलाई प्रयोग गरेका छन्, तर बिस्तारै अहिले सितार वादनको चाहिँ प्रयोग जति चाहिँ त्यो सङ्गीतको लागि एउटा अविस्मरणीय आवाज हो, त्यसको प्रयोग घट्दै गएको छ। हामी यसै क्रममा चाहिँ एकजना धेरै पहिलादेखि नै यो सङ्गीत साधना गरिरहनु भएको एकजना चाहिँ अब लामो समयदेखि सितार वादनमा लागिरहनु भएको एकजना कलाकार ईश्वरी उप्रेती खड्कासँग कुराकानी गर्दाखेरि उहाँको जीवनमा उहाँले किन त सितारलाई रोज्नुभयो भन्ने विषयमा पनि हामी कुराकानी गरिरहेका छौँ। र यति एउटा जटिल, यति कम्प्लेक्स, यति भास्ट विषय रहेर पनि यही वाद्यवादनबाट उहाँले आफूलाई एक किसिमको चाहिँ सितार वादिकाको रूपमा प्रस्तुत गरिरहनु भएको छ। त्यसरी उहाँका जीवनसाथी हुनुहुन्छ दिनेश खड्का, उहाँ सरोज वादक हुनुहुन्छ। उहाँसँग हामी सरोज वादक भनेको के हो, सरोज भनेको के हो, यो म्युजिक सामग्रीको के चाहिँ महत्त्व छ सङ्गीत क्षेत्रमा, सङ्गीतको चाहिँ एउटा प्रविधिमा भन्ने विषयमा पनि कुराकानी हामी गर्नेछौँ। र अहिले भने हामी अब ईश्वरीजी, अब तपाईँले भन्नुभयो नि दसैँको राग फरक छ, तिहारको राग फरक हुन्छ, बिहान बेलुका दिउँसो रात मध्यरातको राग फरक छ, बसन्तीको राग फरक छ, होइन? अब यो मार्सी धुन फरक छ। अब धेरै कुराहरू सङ्गीतमा अडेको छ, जुन हाम्रो जीवनमा हामीले खानपानको साथमा ती विभिन्न किसिमका राग पनि हामीलाई आवश्यक छ, किनभने बाँच्नको लागि, मस्तिष्कको लागि, ऊर्जाको लागि सङ्गीत नभई हुँदैन। अब यो क्रममा हामी तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि तपाईँले धेरै साङ्गीतिक कार्यक्रममा सहभागिता जनाइसक्नुभयो। भर्खरै दिनेशजीले भन्दै हुनुहुन्थ्यो होइन, धेरै कार्यक्रममा तपाईँ उपस्थित हुनुभयो, धेरै ठाउँमा आफ्नो कला तपाईँले प्रस्तुत गर्नुभयो। केही ती समयहरू, ती क्षणहरू तपाईँलाई सम्झना हुनसक्छ ईश्वरीजी।
हजुर, अब मैले चाहिँ अब प्रोग्रामहरू त गरेको हो यता, अब त्यसमा चाहिँ अब त्यही हो, आफूले अब प्रोग्राम गर्दाखेरि चाहिँ अब राम्रो मिठो स्वर लागेर राम्रो प्रोग्राम भयो भने सबैले अब धन्यवाद दिने त्यस्तो होइन, त्यस्तो गर्दाखेरि खुसी लाग्छ।
त्यस्तो कुनै कार्यक्रममा सहभागी भएको त्यो बेलामा कस कसको सहभागिता थियो, त्यसमा तपाईँ कसरी त्यहाँ उपस्थित हुनुभयो, तपाईँलाई त्यहाँ निम्ता भयो होला होइन, कस्तो किसिमको तपाईँले त्यहाँ सङ्गीत प्रस्तुत गर्नुभयो सितारबाट, त्यो सम्झना होला तपाईँलाई सायद, होइन र?
हजुर। हजुर, सम्झना छ।
अलिकति त्यसलाई सुनाइदिनु न यति बेला तपाईँले, त्यो पनि त एउटा शिक्षा हुनसक्छ सङ्गीत पारखीहरूको लागि, सितारमा चाहिँ रुचि राख्नेहरूको लागि।
हजुर, यस्तो के अब सम्झना अब यस्तो अब कलाकारहरूलाई होइन, अब मान सम्मान गर्ने, अब इज्जत गर्ने त्यो होइन, त्यस्तो गर्नुहुन्छ। अनि त्यसमाथि अब सुरु सुरुमा त अब हामीले अब सिक्यो होइन, अब सिकेर कति गाह्रो हो नि त सिक्दाखेरि।
अब तपाईँले उमा गुरुसँग सिकेपछि सबभन्दा त्यसपछि बिचको सिक्ने क्रममा कहीँ आफूले कला प्रस्तुत गर्नुभयो होला, सितार वादन, त्यसमा सहभागी हुनुभयो होला, कहाँ कहाँ तपाईँ सहभागी हुनुभयो?
हजुर, गरेँ। ठाउँको नाम भन्नु। सुरुमा चाहिँ हजुरको अब एउटा दसैँकै धुन भनेर एउटा दिदीले चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो है। सुरुमा मैले त्यति बेला भर्खरै भर्खरै सिक्दै थिएँ, एक दुई वर्ष जति सिकेको थियो होला, दसैँको धुन चाहिँ आउँथ्यो मलाई सुरुको चोटि चाहिँ।
कुन कार्यक्रम थियो त्यो चाहिँ? त्यो चाहिँ
अनि एउटा सीतामाया राचल भन्ने भन्नुहुन्छ उहाँ, हजुर उहाँ नेवार हो।
सीतामाया राचल।
अनि उहाँले चाहिँ ईश्वरी ल हिँड न, आज एउटा प्रोग्राम छ जाऊँ भनेर एउटा उसमा लानुभयो दसैँकै धुन बजाउनलाई।
के कार्यक्रमको नाम थाहा छ तपाईँलाई? के कार्यक्रम थियो त्यो?
त्यो दसैँकै बेला दसैँकै धुन बजाउनुको लागि अब त्यहाँ पुरा जमरा समरा राखेर होइन, सबै बनाएर एकदम पुरा भजन गाउनेहरू पनि हुनुहुन्थ्यो उहाँहरू।
दसैँकै बेला थियो।
अनि त्योचोटि चाहिँ मेरो फर्स्ट प्रोग्राम पनि हो।
पहिलो चाहिँ तपाईँको प्रस्तुति हो।
अनि हजुरको उहाँ दिदीले लानुभएको मलाई। अनि फर्स्ट मैले बजाएर पनि त्यति बेला कति वर्ष अगाडि मैले 3500 पनि कमाएको थिएँ। अब मेरो त्यो चाहिँ फर्स्ट भयो कमाइ।
त्यो कति वर्ष पहिलातिरको कुरा हुनसक्छ त्यो अन्दाजी?
त्यो हजुरको अहिले भयो होला, बिहे गरेकै 10 वर्ष भयो भनेपछि 20 वर्ष भयो, 20 वर्ष त्यस्तै 18 वर्ष जति भयो।
18-20 वर्ष पहिलाको कुरा।
त्यति बेला चाहिँ मैले फर्स्टचोटि चाहिँ त्यति बेला दसैँको धुन बजाएको।
तपाईँले के धुन बजाउनु भयो त्यति बेला? दसैँको धुन।
हजुर, सुटिङ जस्तै गरे हो, सुटिङ जस्तै गरेको।
हुन त दसैँ त अहिले आएको छैन, त्यो बेला अलिकति सम्झेर अलिकति सुनाउन यो धुनलाई हुन्छ ईश्वरीजी?
हजुर, त्यति बेला चाहिँ सुटिङ जस्तै गरे हो। अनि हजुरको अब त्यो दिन चाहिँ अब बिहानदेखि बेलुकासम्म लाग्यो। त्यति बेला अब त्यो रेकर्डहरू गर्ने बेलामा चाहिँ अलिकति लामो समय लाग्थ्यो त्यति बेला चाहिँ। अब अहिले चाहिँ अब मिलाएर छिटो छिटो छ त्यो गरी गर्छ। त्यति बेला चाहिँ दिनभरि नै लाग्यो, अनि खानासाना त्यही भयो। अनि त्यसपछि हजुरको त्यो चाहिँ मेरो फर्स्ट प्रोग्राम पनि, फर्स्ट कमाएको पनि।
पहिलो प्रस्तुति थियो तपाईँको, पहिलो प्रस्तुति थियो तपाईँको होइन?
हजुर, पहिलो प्रस्तुति। अनि
अब कसरी बजाउँदाखेरि तपाईँलाई कुनै सङ्कोच अथवा त्यतिखेर तपाईँ एकदमै ढुक्क हुनुहुन्थ्यो म बजाउँछु भन्ने?
त्यति बेला त सजिलो, अब यो आउँथ्यो पनि मलाई, अनि उहाँ दिदी पनि हुनुहुन्थ्यो, अरू पनि ग्रुपमा गर्दाखेरि गाह्रो भएन, सजिलै राम्रो भयो, रमाइलो भयो।
अब यो कुराकानीको क्रममा दसैँ त फेरि अब अर्को साल आउला नि 83 सालमा, एकैछिन तपाईँले त्यो बेलाको सम्झना गर्दै दसैँको धुनलाई पनि यतिखेर सुनाइदिएको जस्तो लाग्यो मलाई। आदरणीय श्रोता, कालिका एफएम 95.2 हामी छौँ। एकजना कलाकार सितार वादिका ईश्वरी उप्रेती खड्कासँग कुराकानी गरेका छौँ। यो बसाइमा मलाई प्राविधिक साथी विजय घलेले साथ दिइरहनु भएको छ र हामी कालिका एफएम 95.2 प्रसारणमा सङ्गीत, सूचना, समाचार र विभिन्न क्षेत्रमा रहनुभएका समाजलाई चाहिँ एउटा आफ्नो कलाले समाजलाई एक किसिमको चाहिँ योगदान दिइरहनुभएका कलाकारसँग पनि हामी बेला बेलामा कुराकानी गर्ने गर्छौँ। आजको कुराकानी हामी कलाकार सितारवादिका ईश्वरी खड्कासँग कुराकानी गर्दैछौँ, ईश्वरी उप्रेती खड्कासँग। ईश्वरीजी, अब हामी यो दसैँको धुनलाई एक फेर
दसैँको धुन बजाउँछ। अब चैते दसैँ नै आउँदैछ, अब दसैँ चाहिँ अब धेरै बाँकी छ होइन।
दसैँ आउनु त बाँकी छ,